नमस्ते, स्वागत छ तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानल विज्ञान सूत्र नेपालमा। आज हामी नेपालका ती प्रश्नहरूको उत्तर खोज्दैछौँ जसले धेरै जसोलाई अलमलमा पार्छ। यस भिडियोमा तपाईहरूले नेपालका बारेमा 50वटा यस्ता झुक्किने प्रश्नहरूको विश्लेषण सहितको उत्तर पाउनुहुनेछ जसले तपाईको ज्ञानको दायरा बढाउनेछ। यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला है। र तपाई यदि नयाँ हुनुहुन्छ भने तुरन्तै सब्स्क्राइब गर्नुहोस्। आउनुहोस् सुरु गरौँ आजको सामग्री। पहिलो प्रश्न रहेको छ, कंकालीमाई मन्दिर कुन जिल्लामा पर्दछ? कंकालीमाई अनुमान गर्नुभयो? औ, बाराको कंकाली, सिन्धुलीको कमला, बारामा कंकाल, सिन्धुलीमा कमला भनेर हामीले याद गर्नुपर्ने हुन्छ। र कंकालीमाई चाहिँ बारा जिल्लामा पर्छ। यसैगरी कमलामाई मन्दिर उस्तै उस्तै छ नि त साथीहरू। कमलामाई मन्दिर कहिलेकाहीँ झुक्क्याउनलाई कंकालीमाई कमलामाईमा हामी झुक्किन सक्छौँ। त्यसैले कमलामाई मन्दिर कुन जिल्लामा पर्छ होला? र यसको सही जवाफ रहेको छ सिन्धुली जिल्लामा। त्यसैले मैले अघि नै भने बाराको कंकाली, सिन्धुलीको कमला भनेर सम्झिनुहोला। यसै गरी अर्को प्रश्न छ, सैनामैना पर्यटकीय स्थल कुन जिल्लामा छ? सैनामैना पर्यटकीय स्थल कुन जिल्लामा छ? ओके, यसको सही जवाफ हुन्छ रूपन्देही जिल्लामा। मैनामैनी कुन जिल्लामा पर्छ? नाम उस्तै उस्तै छैन त साथीहरू। सैनामैना, मैनामैनी। सैनामैना सैरु अर्थात् रूपन्देही जिल्लामा सैनामैना छ भने मैनामैनी ताल कुन जिल्लामा पर्दछ? ओके साथीहरू, यसको सही जवाफ हो उदयपुर। त्यसैले हामी भन्ने गर्छौँ, हामीले यसमा के सम्झिने भने भैया सैनामैना रूपन्देही, मैनामैनी उदयपुर, अर्थात् रूपन्देहीमा सैनामैना घुम्न जाउँ, उदयपुरमा मैनामैनी भेट्न जाउँ। यसरी हामीले सम्झिनुपर्ने हुन्छ, नत्र हामीलाई अलिकति झुक्याउन सक्छ प्रश्न। यसै गरी अर्को प्रश्न छ, कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? कोशी नदीलाई अनुमान गर्नुभयो, ल मिलाइसक्नुभयो है त। कोशी नदीलाई दामोदर नदी। तर कहिलेकाहीँ के सोध्न सक्छ भने कोशी नदीलाई तिब्बतमा के नामले चिनिन्छ? भारतमा पुगेपछि त दामोदर भयो, तिब्बतमा चाहिँ के नामले चिनिन्छ भनेर सोध्यो भने हाङपो। के अरे साथीहरू? साङपो भनेको पनि देखेको थिएँ मैले, यहाँ हाङपो आयो। हजुर, भारतमा दामोदर, तिब्बतमा साङपो। कोशी भारतमा पुगे दामोदर हुन्छ, तिब्बतमा साङपो भई गुम्जन्छ भनेर ख्याल गर्नु। यसै गरी नेपालको सबैभन्दा ठुलो काठको मन्दिर कुन हो? सबैभन्दा ठुलो काठको मन्दिर अवश्य पनि मिलाइसक्नुभयो, काष्ठमण्डप हो यसको सही जवाफ। इँटाको मात्र प्रयोग भएको नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? इँटाको मात्रै प्रयोग भएको सबैभन्दा ठुलो मन्दिर, जुन मन्दिरमा इँटाको मात्र प्रयोग गरिएको छ, यसको सही जवाफ हुन्छ पाटनको महाबौद्ध। सगरमाथालाई अर्को कुन नामले चिनिन्छ? होइन त साथीहरू, सबैलाई सजिलो लाग्ने, तर हामीले सगरमाथालाई कुन कुन नामले चिन्छौँ अर्को याद हुनुपर्छ। पन्ध्रौँ चुली अर्थात् तेस्रो ध्रुव अर्थात् संसारकी आमा, यी सबै नामले सगरमाथालाई चिनिन्छ। कञ्चनजङ्घा हिमाललाई अर्को कुन नामले चिनिन्छ? कञ्चनजङ्घा हिमाललाई सगरमाथालाई पन्ध्रौँ चुली, तेस्रो ध्रुव, संसारकी आमा भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई पाँच चुलीको हिमाल अर्थात् नेपाल हिमाल भनेर चिनिन्छ। स्यार्पुताल कुन जिल्लामा पर्छ? स्यार्पुताल, स्यार्पु, यसको सही उत्तर हुन्छ रुकुम पश्चिममा। रुकुम पश्चिममा पर्दछ स्यार्पुताल। भने स्यारुताल कुन जिल्लामा पर्दछ? अब उस्तै उस्तै भयो हेर्नु त साथीहरू, स्यार्पु र स्यारु। अब स्यार्पु भन्ने बित्तिकै रुकुम हो भने स्यारु ताल भन्ने बित्तिकै कास्की जिल्लामा रहेको ताल हो यो स्यारु ताल, अर्थात् रुकुमको स्यार्पु, कास्कीको स्यारु, अर्थात् रुकुममा पु स्यार्पु, कास्कीमा रु स्यारु। पु र रु कुन चाहिँ अगाडि कुन चाहिँ पछाडि, पु रु ख्याल होला। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? नेपालको सबैभन्दा लामो हिमनदी यसको सही उत्तर हो खुम्बु, लामो खुम्बु। भने नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? ठुलो हिमनदी लाङटाङ। हेर्नुहोस् त साथीहरू, लामो भन्यो भने चाहिँ लाबाट नआउने, यसरी सम्झिनु होला। लामो भन्यो भने लाबाट नआउने, खुम्बु चाहिँ भयो भने ठुलो भनेपछि यो चाहिँ लाङटाङ हुन्छ, यसरी सम्झिनु भए पनि हुन्छ। यसै गरी नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? सबैभन्दा ठुलो हिमताल, नेपालको सबैभन्दा ठुलो हिमताल रहेको छ जुन दोलखा जिल्लामा पनि रहेको छ हैन, छोरोल्पा हिमताल। गङ्गा स्वरूपाको नदी भनेर कुन नदीलाई चिनिन्छ? गङ्गा स्वरूपा, गङ्गाको जस्तो स्वरूप भनेर बुझ्नु पर्यो त्यो नदीलाई। र यो नदी रहेको छ कालीगण्डकी। अब कालीगण्डकी भनेपछि हामीले यसलाई अरू अरू कुराहरूसँग पनि लिङ्क गर्न सक्छौँ, जस्तै शालिग्राम पाइने नेपालको एकमात्र नदी भन्यो भने, यसै गरी सप्तगण्डकीको सबैभन्दा ठुलो सहायक नदी भन्यो भने यसरी लिङ्क गरेर यसलाई गङ्गा स्वरूप पनि भन्दो रहेछ भनेर हामीले याद गर्न सक्छौँ। यसै गरी कौमारी स्वरूपको नदी भनेर कुन नदीलाई चिनिन्छ? अघि गङ्गा स्वरूपा कालीगण्डकी भयो भने जस्तै कौमारी स्वरूपा, कौमारी स्वरूपा भनेर चाहिँ हामीले मादी नदीलाई चिन्छौँ। मादी नदीलाई कौमारी स्वरूपा नदी भनेर चिन्छौँ। वैष्णवी स्वरूपा, अब वैष्णवी स्वरूपा चाहिँ कुन नदीलाई चिन्छौँ त भनेर भन्यो भने यो पनि के हो त, यही दुईवटै लेटरहरू आउने, अर्थात् सेती भनेर बुझ्न सक्छौँ कौमारी स्वरूप। उत्तर वाहिनी नदी भनेर कुन नदीलाई चिनिन्छ? उत्तर वाहिनी नदी कुन नदीलाई चिनिन्छ होला साथीहरू, अनुमान गर्नुभयो? पक्कै पनि यसको सही उत्तर हो कर्मनसा। उत्तरतर्फ बग्ने कर्मनसा नदीलाई उत्तर वाहिनी नदी भनेर चिनिन्छ। उत्तर गङ्गा भनेर चिनिने नदी कुन हो? अब उत्तर वाहिनी हो यो, उत्तरपट्टि बहने, तर उत्तर गङ्गा भनेर चिनिने नदी चाहिँ कुन होला? यसको उत्तर हुन्छ सानो भेरी। सानो भेरीलाई चाहिँ उत्तर गङ्गा भनेर चिनिन्छ। यसै गरी उत्तर गया भनेर कुन नदीलाई चिनिन्छ? फेरि अर्को आयो उत्तर गया। उत्तर गया भनेर चिनिने नदी थाहा पाउनुभयो? त्रिशुली। त्रिशुली नदीलाई उत्तर गया भनेर चिनिन्छ। 12 बन्डल 18 खण्डलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? 12 बन्डल 18 खण्डल, अनुमान गर्नुभयो त? बन्डल, बन्डल र खण्डल। यसको उत्तर रहेको छ सुर्खेत जिल्ला हो। सुर्खेत जिल्ला 18को बन्डल भनेर सुर्खेत जिल्लालाई चिनिन्छ भनेर याद गर्नुभए पनि हुन्छ। 12 बन्ड, अब अघि चाहिँ बन्डल, अहिले चाहिँ बन्ड र 18 खण्ड, 12 बन्ड 18 खण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर हुन्छ अछाम। के हुन्छ? अछाम। अर्थात् हामीले 18को बन्डल सुर्खेत, खण्ड अछाम भनेर पनि याद गर्न सक्छौँ। यसै गरी 52 पोखरी 53 टाकुरीको जिल्ला कुन हो? 52 पोखरी 53 टाकुरी, 53 टाकुरी सबैलाई थाहा भएकै हो, रुकुम हो। 52 कुटी 72 कुण्डको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? यहाँ फेरि आयो 52 कुटी, कुटी धेरै भएको अनि 72 कुण्ड सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको उत्तर हुन्छ जनकपुर। नेपालको चेरापुञ्जी भनेर कुन ठाउँलाई चिनिन्छ? पक्कै पनि विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भारतको चेरापुञ्जी हो, तर नेपालको चेरापुञ्जी भन्यो भने त नेपालकै ठाउँ हुनु पर्यो। के आधारमा हुनु पर्यो त भन्दा धेरै पानी पर्ने, त्यसैले हामी यसलाई लुम्ले कास्की भनेर भन्न सक्छौँ। काठमाडौँको चेरापुञ्जी भनेर कुन ठाउँलाई चिनिन्छ? अब यहाँ चाहिँ काठमाडौँ जिल्लाको सबैभन्दा धेरै पानी पर्ने ठाउँ भनेर बुझ्नुपर्छ, त्यसैले यसको उत्तर हुन्छ गोदावरी ललितपुर। यो उपत्यकाको सोधेको हो, त्यसैले। अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान कहाँ छ? अर्को प्रश्न, अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान कहाँ छ भन्यो भने नुवाकोट भन्नुपर्छ। पर्वतारोहण स्मारक भन्ने कुरा हो, त्यसैले यो कुरो ख्याल गर्नुपर्छ साथी। यसै गरी अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय अघिको स्मारक हो। स्मारक भन्ने बित्तिकै नुवाकोट, नुवाकोटतिर सम्झिनु पर्यो भने सङ्ग्रहालय भन्यो भने बल्ल हामीले यसलाई कास्की भनेर सम्झिनुपर्छ। नागपोखरी कहाँ छ? नागपोखरी, नागपोखरी कहाँ रहेछ? काठमाडौँ जिल्लामा नागपोखरी रहेको छ। भने नागताल कुन जिल्लामा पर्छ? अघिको पोखरी भयो, पोखरी चाहिँ नागपोखरी चाहिँ काठमाडौँमा, तर नागताल भन्यो भने चाहिँ कुन जिल्ला भन्नु पर्यो? गोर्खा जिल्ला भन्नु पर्यो साथीहरू, गोर्खा जिल्ला। यसै गरी नागदह, पोखरी ताल दह फरक कुरा हुन्। नागपोखरी नागताल, अब आयो नागदह। नागदह चाहिँ फेरि ललितपुर जिल्लामा पर्छ। पोखरी भन्यो भने काठमाडौँ, दह भन्यो भने ललितपुर। सुकी पोखरी कुन जिल्लामा छ? सुकी पोखरी भन्नुहोस् त साथीहरू, सुकी पोखरी। पोखरी ताल फरक फरक कुराहरू हुन्। यो सुकी पोखरी चाहिँ पाँचथर जिल्लामा रहेको छ। भने सुकी ताल कुन जिल्लामा छ भनिएको छ? सुकी ताल, अब यो सुकी ताल चाहिँ पाल्पा जिल्लामा रहेको छ। सुकी दह, अब आयो सुकी दह। सुकी दह कुन जिल्लामा पर्छ होला? यसको उत्तर हुन्छ दाङ जिल्लामा पर्छ। कहाँ पर्छ त? दाङ जिल्लामा। अब उत्तर हिमालयदेखि दक्षिण चुरे क्षेत्रसम्म फैलिएको जिल्ला कुन हो? उत्तर हिमालयदेखि दक्षिणमा चाहिँ चुरे क्षेत्र भनिएको हो साथी हो। यहाँ कुनै बेला दक्षिणमा महाभारत भनेर भन्न सक्छ, यहाँ चाहिँ चुरे क्षेत्रसम्म भनिएको कारणले गर्दा यसको उत्तर हुन्छ सिन्धुपाल्चोक जिल्ला। भने उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला चुरे भन्यो भने हामीले के भन्नुपर्ने रहेछ? चुरे भन्यो भने सिन्धुपाल्चोक र महाभारतसम्म, दक्षिणमा महाभारतसम्म भन्यो भने धादिङ। नेपालको सबैभन्दा होचो सदरमुकाम कुन हो? 77वटा जिल्लामध्ये कुन जिल्लाको सदरमुकाम चाहिँ समुद्री सतहबाट सबैभन्दा होचो स्थानमा रहेको छ भन्ने प्रश्न हो। यसको उत्तर हुन्छ जलेश्वर महोत्तरी। होइन त साथीहरू, जलेश्वर महोत्तरी। नेपालको सबैभन्दा अग्लो सदरमुकाम कुन हो? अब अघिको होचो चाहिँ जलेश्वर रहेछ महोत्तरी जिल्लाको सदरमुकाम भने सबैभन्दा अग्लो सदरमुकाम चाहिँ हुम्ला जिल्लाको सिमीकोट रहेको छ। ज्वालामुखीको सङ्केत भएको जिल्ला कुन हो? नेपालमा ज्वालामुखीको सङ्केत देखिएको जिल्ला चाहिँ कुन हो भन्दा यो चाहिँ दैलेखको दुल्लु, दैलेख जिल्लामा चाहिँ ज्वालामुखीको सङ्केत देखिएको छ। भारतको नक्सा जस्तै आकार भएको जिल्ला कुन हो? भारतको नक्सा जस्तै आकार भएको जिल्ला, भारतको जस्तो छ त्यो जिल्लाको नक्सा, त्यो जिल्ला रहेको छ सङ्खुवा सभा। भने नेपालको नक्सा जस्तै आकार भएको जिल्ला चाहिँ कुन हो त? फेरि नेपालको जुन जिल्ला नेपालको नक्सा जस्तो आकारको छ त्यो जिल्ला चाहिँ बागलुङ जिल्ला रहेको छ है साथीहरू। भने हलो आकारको जिल्ला कुन हो? जुन जसको आकार चाहिँ हलोको जस्तो छ भने त्यसमा चाहिँ हामीले रामेछाप भन्नुपर्छ। त्यसैले हामीले यसलाई कसरी सम्झने भन्दा भारत सङ्खुवा सभा, नेपाल बागलुङ, अर्थात् सङ्खुवा सभा भारत जत्रो, बागलुङ नेपाल जत्रो भनेर सम्झिनु भयो भने हुन्छ। भने हलो रामेछापको लागि चाहिँ हलो रामेछाप भने भुटान, भुटान पनि आउँछ यहाँ। अब भुटानको नक्सा जस्तै आकार भएको जिल्ला कुन हो? हाम्रो नेपालको कुन जिल्ला भुटान देशको जस्तो आकारको छ भन्दा मनाङ, मनाङ जिल्ला। त्यसैले हामीले हलो रामेछाप भुटान मनाङ, अर्थात् रामेछापमा हलो जोत्ने, मनाङमा गएर भुटान खोज्ने भनेर बुझ्दा पनि। 90% पानीले सिमाना छुट्याएको जिल्ला कुन हो? 90% पानीले सिमाना छुट्याएको जिल्ला, सिमानामा 90% पानी, अलिकति मात्रै जमिनले छुट्टिएको रहेछ, त्यो जिल्लाको नाम रहेको छ कैलाली जिल्ला। भने तीनतिरबाट पानीले सिमाना छुट्याएको जिल्ला चाहिँ कुन हो? तीनतिरबाट चाहिँ पानीले छुट्याएको छ भन्यो भने चाहिँ यसको उत्तर के हुन्छ त साथीहरू? ओके, ओखलढुङ्गा। एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ? एक बास्केट हो, कहाँ उत्पादन हुन्छ बढी? एक अर्थात् अन्डा, चितवन। सही छ साथीहरू।
चितवन जिल्लामै हो। नयाँ नेपाल भनी चिनिने नेपालका जिल्लाहरू कुन कुन हुन्? कुन कुन जिल्लालाई चाहिँ नयाँ नेपाल भनेर चिनिन्छ भनेर भन्यो भने यसको उत्तर हुन्छ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, अर्थात् B square KC। B square KC भनेर सम्झिनु भए पनि हुन्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जुन चाहिँ जङ्गबहादुरले ल्याएको नयाँ नेपालको सिन्दुर भनेर पनि बुझिन्छ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? ल भन्नु साथीहरू, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? ओके, यसको उत्तर रहेको छ पर्सा। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग कुन जिल्लामा पर्दछ? पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला है त। यसको चाहिँ हजुरहरूले कमेन्ट गर्नु। आजको यात्रा कस्तो लाग्यो? आशा छ यी 50 प्रश्न उत्तरले तपाईँको ज्ञानमा इटा थप इटा थप्यो। यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।